नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा विद्युतीय तारहरूलाई भूमिगत गर्ने कार्य पुसदेखि सुरु गर्ने भएको छ। विद्युत प्रणाली क्षमता अभिवृद्धि गर्न तथा सहरी क्षेत्रमा विद्युतीय जोखिम न्यून गर्ने उद्देश्यसहित यो काम थालनी गर्न लागि हो। नेपालमा पहिलो पटक विद्युतको तारलाई भूमिगत गर्ने कार्य सुरु भएको छ। पहिलो चरणमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रबाट प्रसारण हुने तारलाई आगामी हप्तादेखि भूमिगत गर्ने कार्य सुरु गरिएको हो। पहिलो चरणको सफलता र अनुभवको मूल्याङ्कनको आधारमा उपत्यकाको अन्य क्षेत्रमा तारहरूलाई भूमिगत गरिने नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशन गरिरहेका कुलमान घिसिङले काठमाडौँ उपत्यकाका विद्युतका तारहरूलाई भूमिगत गर्ने कार्य पुसदेखि सुरु गर्ने बताउनु भएको छ। तारलाई भूमिगत गर्नको लागि आवश्यक सामग्री र उपकरण काठमाडौँ आइपुगेको उनले जानकारी गराउनु भएको छ। दर्शकवृन्द, प्राधिकरण विद्युत व्यापार विभागका प्रमुख तथा प्रवक्ता प्रबल अधिकारीले विद्युतका तारलाई भूमिगत गर्ने कार्य पुस महिनाको पहिलो हप्तादेखि नै यो काम सुरु गरिने जानकारी दिनुभएको छ। तार भूमिगत गर्नको लागि आवश्यक तयारी पुरा भइसकेको छ। डिसेम्बरको 15 देखि काम नै सुरु हुनेछ उहाँले भन्नुभएको छ। 2078 मङ्सिरसम्म यो चरणको काम सम्पन्न हुनेछ। उहाँका अनुसार विद्युतको तार भूमिगत गर्नको लागि आवश्यक अधिकांश उपकरण र सामग्री काठमाडौँ आइपुगेका छन्। बाँकी उपकरण र सामग्री एक हप्ताभित्र काठमाडौँ आइपुग्नेछन्। तारहरूलाई भूमिगत गर्नको लागि मेलम्चीको जस्तो बाटो खन्न नपर्ने उनले बताएका छन्। दर्शकवृन्द, एचडिडी प्रविधिको माध्यमबाट ठाउँ ठाउँमा निश्चित दूरीमा ड्रिल गरेर प्वाल बनाइन्छ र त्यसबाट दुईवटा पाइप छिराइने गरिन्छ। ती पाइपमध्ये एउटा विद्युतीय तार र अर्को सञ्चार प्रयोजनको केबल तार छिराइने प्राधिकरणहरूले जानकारी दिएका हुन्। यो कार्य अन्तर्गत सडकको दुवैतिर पेटीबाट तार भूमिगत गरिनेछ। सडक पेटीमा मात्र भूमिगत गर्ने भएकोले मूल सडक नखनिने बताउँदै प्रवक्ता अधिकारीले बिजुलीको तारसँगै अप्टिकल फाइबर समेत बिछाउने जानकारी दिनुभएको हो।